बाबु रक्सी नखा है, चुरोट नखा है, खानु हुँदैन, राम्रो हुँदैन भनेर कतिको सम्झाउनुहुन्छ आफ्नो बच्चाहरूलाई? प्रायः सबै बाबुआमाले त्यही भनेर सम्झाउनुहुन्छ होइन? तर किन नखाने, खाएर के फरक पर्छ, खायो भने के के हुन्छ, हामीले चाहिँ किन खानु हुँदैन, सुरु गर्नु हुँदैन भन्ने कुरा गर्नुहुन्छ कि गर्नुहुन्न? घरमा यदि कोही रक्सी खाने छ, ल बाउले रक्सी खाएको देखेर छोराछोरीले नखालान् भने बच्चाहरूले पनि खान थाले, बाउको सिको गरे भन्नुहुन्छ होइन? तपाईँले कतिको बच्चाहरूसँग चाहिँ नखा मात्र भन्नुहुन्छ कि बच्चाले आफैले सिक्छ भनेर छोडिदिनुहुन्छ कि के छ? बच्चाहरूलाई कुनै लागु पदार्थ अथवा नराम्रो लत, स्क्रिन नै किन नहोस् कति बेर हेर्ने, अथवा अश्लील चित्र भिडियो है, कसै न कसैले त आफ्नो बच्चाहरूसँग कुरा त गर्न थाल्नु पर्यो, अथवा नराम्रो सङ्गत होइन जसले उसलाई हानि गर्छ, कतिको र के भनेर गफ गर्नुहुन्छ तपाईँले? कतिचोटि गर्नुहुन्छ? वर्षमा एकचोटि गर्नुहुन्छ कि 4-5 वर्षमा गर्नुहुन्छ कि 12-13 वर्ष भएपछि गर्नुहुन्छ कि 18 वर्ष भएपछि गर्नुहुन्छ कि चुरोट खाएको थाहा पाएपछि गर्नुहुन्छ कि कहिले गर्नुहुन्छ? लेख्नु न है। यहाँ मैले एउटा प्रश्न सोधेको, तपाईँको बच्चाले यदि लागु पदार्थ प्रयोग गर्न थालेको थाहा पाउनु भयो भने के गर्नुहुन्छ भन्दाखेरि रुन्छु अनि बसेर मजासँग सम्झाउन थाल्छु भन्नु भयो कि के भनेर सम्झाउनुहुन्छ? नखा भन्नुहुन्छ कि खायो भने के के हुन्छ भन्नुहुन्छ कि हामी चाहिँ जोखिममा बढी छौँ किनकि हाम्रो वंशाणुगत रूपमा पनि हामीले कुनै लागु पदार्थ प्रयोग गर्यो भने तिम्रो बुवापट्टि अथवा तिम्रो मामा घरपट्टि अथवा हुन्छ नि त्यो छ कि किन, उसको कोपिङ स्किल के के छ, उसले आफूले आफूलाई गाह्रो भएको कुरा सोध्नुहुन्छ कि बुझ्न खोज्नुहुन्छ कि तपाईँले कतिको नाइ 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 यो नगर यो नगर नगर मात्र भनेको सुनेको छ कि बच्चाले यो गरौँ न त, यो गरौँ न त, यो गरौँ भनेर भनेको सुनेको छ कि छैन? त्यो पनि कुरा गर्नु पऱ्यो क्या। हामीले धेरै जसोमा चाहिँ डिरेक्सन मात्र अराउँछौँ मात्रै क्या, उसले के भन्न चाहिरहेको छ उसले भनेको कुरा सुनिरहेका हुँदैनौँ। बस्नुहोस् मजासँग, बसेर के के भइरहेको छ भनेर सोध्नुहोस्, बुझ्नुहोस्, तुरुन्तै ए ए ए ए भनेर नभन्ने होइन है। आफूले आफूलाई त्यो तपाईँको बारेमा नबनाउनुहोस् क्या। बच्चालाई केही समस्या आएको छ भने के भनिरहेको छ, मलाई सहयोग चाहिएको छ भनेर आफ्नो फेरि ए यस्तोरी दुर्खा गरेर हुर्काएँ, यति पनि यस्तो बिग्रेला पनि के थियो र, बेकाम भएँ, मै मर्छु, यो गर्छु त्यो गर्छु भन्नुहुन्छ क्या आमाहरू। तपाईँको बारेमा होइन, बच्चालाई बिचमा राखेर बच्चालाई के चाहिएको छ त्यो बेलामा र तपाईँ आफूमा नि वर्क गर्नु पऱ्यो। तपाईँले के भनेर सम्झाउनुहुन्छ लेख्नु न है। मैले चाहिँ के गरेर सम्झाउँछु मेरो बच्चाहरूलाई भने बार बार हाम्रो गफ गइरहेको हुन्छ कि लागु पदार्थ, रक्सी, मद्यपान, चुरोट, गाँजा यिनीहरूले चाहिँ कसरी दिमागलाई असर गर्छ, कसरी मानिसको जीवनलाई फरक पार्छ र के के जोखिम कारण छ, फ्यामिली वंशाणुगत रूपमा पनि, पारिवारिकमा पनि, वातावरणमा पनि के के फरक पर्छ, उनीहरूले कतिको खाए प्रयोग गर्न थाल्यो भने त्यो उसमा बानी पर्ने सम्भावना छ। त्यो बारेमा चाहिँ हामीले बच्चादेखि नै कुरा गरिरहेका हुन्छौँ, गरिरहेका छौँ अझै पनि हुन्छ नि। बार बार कुनै यस्तो देखेँ, कुनै न्युज सुने, कतै के भयो, बिरामीहरू मैले हेरिरहेको हुन्छु, मैले गफ गरिरहेको हुन्छु यो बारेमा। तपाईँहरूले कतिको ए गर्नु हुँदैन ए भनेर, त्यो एउटा समस्या एउटा हो व्यवहार, बच्चा त आफ्नै हो नि, तपाईँले व्यवहार र मान्छे छुट्याउनुपर्छ। त्यो चुरोट खान थाल्यो, रक्सी खान थाल्यो, त्यो मान्छे थाल्यो भने त्यो मान्छे निकम्मा नै हो भन्दा पनि त्यो मान्छेलाई समस्या परेको छ, तर व्यवहार चाहिँ नि त्यो राम्रो होइन, त्यसलाई कसरी सुधार्ने भनेर लाग्नु पऱ्यो क्या। मान्छे र व्यवहारलाई छुट्याएर कुरा गर्नु होला है। र लेख्नु न है तपाईँले चाहिँ कसरी कुरा गर्नुहुन्छ आफ्नो छोराछोरीसँग। यो कुरा गर्न कहिले पनि ढिलो हुँदैन, कुरा गर्दै जानु र सहयोग लिनु होला।